सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष संवादको लागि नुवाकोटको युवा नेता हुनुहुन्छ, जो राष्ट्रिय स्वतन्त्र पार्टीलाई नुवाकोटबाट विजय गराउनको लागि ठुलो भूमिका खेल्दै आइराख्नु भएको र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमाथि प्रतिपक्षले गरेको आक्रमण उहाँहरू स्वीकार्नुहुन्छ भने जनताले भने हर्क साम्पाङले गरेका काम सबै सकारात्मक, जनताको आवाज बोलिरहेको भन्ने भाष्य निर्माण गरिरहेको छ। समग्रमा कुरा गर्नको लागि युवा नेता जनकराज ढुङ्गाना हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्ते।
यति बेला हर्क साम्पाङहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो कठोर दुश्मनको रूपमा लिएको छ, तर जनताको आवाज बोल्ने एकमात्र साहसी नेता, सुकुम्बासीको आवाज बोल्ने एकमात्र साहसी नेता भनेर चित्रित गरिरहेको अवस्था छ। तपाईँहरू हर्क साम्पाङलाई स्वीकार्न तयार हुनुहुन्छ?
यो हर्क साम्पाङ भनेको चाहिँ कस्तो भने इङसिङ पिङसिङ हाम्रो मामाघरको तिनसिङ पार्टी हो यो, होइन? यो तिनसिङ पार्टीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो काम गर्दा गर्दै पनि यसले सिँगौरी खेलिरहेको छ के। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गरेका कामहरूको चाहिँ होइन, राम्रो कामलाई त राम्रो काम गरेको छ भनेर अलिकति तारिफ पनि गर्नु पर्यो नि त। अनि पो हौसला बढेर अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो गर्दै जान्छ त, होइन? हरेक कुराहरूको चाहिँ अराजक शैलीमा चाहिँ विरोध गरेको देखेँ मैले, होइन? उहाँलाई चाहिँ योभन्दा अगाडि जेनजी आन्दोलनमा पनि उहाँलाई चाहिँ यो कुर्सीको मोह थियो नि त त्यतिखेर, त्यो कुर्सीको मोहले अहिले पनि छोडेको छैन के। यदि बालेन सरकारलाई यहाँबाट म के भन्न चाहन्छु भने, होइन, यदि संविधान संशोधन गरेर बरु अध्यादेश लिएर आएर यसलाई धरानको मात्रै मेयर बनाइदिए हुन्छ एकचोटि, साह्रै के अरे धरानको मात्रै प्रधानमन्त्री बनाइदिए हुन्छ, होइन? साह्रै चाहिँ अलिकति कस्तो भने यो मान्छे प्रधानमन्त्री बन्ने अलिकति ऊ पनि छैन के, यसलाई मेयरमै फर्कायो हुन्छ मैले जाने त।
होइन, के भन्नुभयो, धरानको मात्रै प्रधानमन्त्री हुन्छ?
गराइदिने अब उनलाई प्रधानमन्त्री बन्न साह्रै रहर लागेछ, अनि अब के गर्ने त?
ए राष्ट्रिय स्वतन्त्र पार्टीले देश टुक्र्याउने प्रयास गरिरहेको छ भन्दै हुनुहुन्छ हो?
अब मैले त्यो भन्न खोजेँ होइन, उहाँलाई धरानको बनाइदिने के हो त? सिङ्गो देश नेपाल त यसै छँदैछ होइन, धरानको चाहिँ बनाइदिनु पर्यो के?
होइन, धरानको मात्रै प्रधानमन्त्री भन्नुको मुख्य कारण नै त्यसको तात्पर्य नै तपाईँहरू देश टुक्र्याउने प्रविधिमा हुनुहुन्छ होइन भने त देशमा धरान त नेपालमा पर्छ।
होइन होइन होइन, अनि उनलाई यदि होइन, उनलाई यदि चाहिँ तपाईँको यो के अरे नेपालबाट सिङ्गो देशबाट समर्थन गरेको भए त अहिले त उनको पक्षमा जनता हुनुपर्थ्यो नि त, होइन? अब उनको पक्षमा चाहिँ त्यही धरानको मात्रै जनता देखियो, होइन? त्यो भएर उनलाई धरानको मात्रै ठिक छ कि अहिलेको परिस्थितिमा।
उनको पक्षमा जनता नभइदिएको भए 7 सिट कसरी आयो त?
7 सिट भनेको त तपाईँ 3 सिट जिते हो, प्रत्यक्षमा 3 सिट जिते, अरू समानुपातिक कोटाबाट आएको हो, होइन? अब मैले देखेको चाहिँ हर्क साम्पाङ अलिकति अराजक नै हो कि त्यो। अब उनलाई उनको आफ्नो उनलाई कसैले केही भन्यो भने चाहिँ अरिङ्गालको गोलो खनिया जस्तो खनिने, होइन? अनि उनले गरेको गल्ती कमी कमजोरीलाई चाहिँ अरूले चाहिँ ल यहाँनिर गल्ती कमजोरी भयो भने चाहिँ, होइन, अनि अराजक शैलीमा चाहिँ अरिङ्गाल आ जस्तो अरूलाई जाने के, उनले गरे चाहिँ सबै ठिक हुने, होइन? उनी चाहिँ सबै कुराबाट बेटर अनि अरू चाहिँ नराम्रो भन्ने हुन्छ। अरूले गरेको राम्रो कामहरूलाई त यो राम्रो छ भनिदिनु पर्यो नि त, होइन? उनी कस्तो खालको व्यक्ति भने यो विश्वमा म जस्तो जान्ने सुन्ने कोही पनि छैन, मैले जस्तो जानेको कोही पनि छैन, होइन? जानेको आजसम्म मैले जस्तो जान्ने म जस्तो जान्ने सुन्ने कोही पनि छैन। म बाहेक अरू सबै चाहिँ यो तल्लै लेभलको मान्छेहरू हो, सबै कुराबाट म सम्पन्न छु भन्ने खालको मान्छे हो कि। आजसम्मको हेर्दाखेरि आजसम्मको उनको सबै कुराहरू मैले देखेँ, होइन? त्यस्तो खालको मान्छे हो।
होइन, जनताको आवाज बोलिदिनु, सुकुम्बासीलाई पीडा भइरहेको छ त्यसमा व्यवस्थित गरेर मात्र चलाउनु भन्नु त उहाँको मानवता बाहिरको कुरो होइन होला नि त।
व्यवस्था गरे होइन त बालेन सरकारले ल यो त्यहाँ त्यो सुकुम्बासी हट्नुभन्दा लगभग 1-1.5 महिना अगाडि नै यहाँबाट यसरी हामी यो भत्काउँदैछौँ, यो चाहिँ सरकारी उसमा बनेको संरचनाहरू यहाँ चाहिँ सुकुम्बासी भन्दा नि हुकुमबासीको बढी हाबी भएको छ, होइन? तपाईँहरू सर्नुहोस् भनेर टाइम दिए हो नि त, टाइम धेरै गरे हो नि त। त्यहाँमाथि सुकुम्बासीलाई उनले खाने बस्ने व्यवस्थासहित अहिले त 15,000 पनि महिनाको दिने भनेर 15,000 रुपियाँ पनि छुट्टाएको छ। यो 15,000 दिनेको शुद्ध हर्क साम्पाङले विरोध गरिरहेको छ भने सुकुम्बासीकै उसमा यो मलाई जहाँसम्म लाग्छ अब यो 34-35 वर्ष एमाले काङ्ग्रेस माओवादीले सुकुम्बासीको नाममा राजनीति गरेर चाहिँ, होइन, आजसम्म त्यही सुकुम्बासीकै नाममा राजनीति गरेर यिनीहरू चाहिँ त्यो मत बटुल्न सफल भयो, होइन? त्यो देखेर चाहिँ अहिले हर्क साम्पाङले सुकुम्बासीलाई मैले सुकुम्बासीसँग राजनीति गरेँ भने चाहिँ अब म चाहिँ यो सक्सेस हुन्छु भनेर सुकुम्बासीसँग राजनीति गर्न लागेको हो कि भन्ने मैले देखेँ कि।
होइन, ऊ त्यो कुरा त उहाँले प्रश्न भन्नुभएको छ, जहाँ सुकुम्बासी बस्तीमाथि डोजर चल्नुभन्दा अगाडि अथवा चलिसकेपछि उहाँ पुग्नुहुन्छ, म यहाँ राजनीति गर्न आएको होइन, मलाई भोट नदेऊ, तर म तपाईँहरूको जीवधनको सुरक्षा हुनुपर्छ भनेर लडेको मान्छे, म तपाईँहरूको माथि यो स्याम्पति बटुलेर भोट माग्न आएको होइन त भनिसक्नु भएको छ। तपाईँहरू त आरोप लगाइरहनु भएको छ क्या एक हो।
अनि बालेन सरकारले चाहिँ के, अनि बालेन सरकारले त सुकुम्बासीहरूको उद्धार चाहिँ नगरे होला त? योभन्दा अगाडि, योभन्दा 1-2 वर्ष अगाडि तपाईँले त्यो खोलाको बिचरा त्यो तिनमाथि है, त्यतिखेर काङ्ग्रेस र एमालेको सरकार थियो होइन, त्यतिखेर त्यो तिनमाथि बिचरा तिनीहरू 5 घन्टा 6 घन्टासम्म कुर्दाखेरि पनि मलाई उद्धार गर्न आउँछ भन्दाखेरि पनि तिनीहरूले उद्धार नपाएर लास्टमा त्यो तिनको छानु बगाएर लास्टमा त्यो तिनजनाले ज्यान गुमाएको भिडियोहरू त यार अहिलेसम्म छ त यार खोला बस्तीको किनारहरूको। त्यो चाहिँ गिद्धे नजर किन नलायो हर्क साम्पाङलाई? त्यो पहिला पहिलाको भिडियोहरू हर्क साम्पाङले किन नहेरे? त्यतिखेर रमेश लेखक प्रधानमन्त्री हुँदाखेरि भिजिलिटी पुगेन भनेर बिचरा, भिजिलिटी पुगेन भनेर बिचरा तिनीहरूले उद्धार शुद्ध पाएनन् बिचरा।
गृहमन्त्री
त्यसरी खोलामा चाहिँ मरेको, त्यसरी डुबेर खोलाले बगाएर लगेको, बस्ती नै बगाएर लगेको त हर्क साम्पाङको आँखाले च्यातेर हेर्नु पर्यो नि त। पुरानो बालेनले त उद्धार गरे हो त यार, खोलाको बस्तीमा नबस होइन।
होइन जनक सर,
वर्षी नै बेसी चाहिँ तपाईँको सरकारले चाहिँ यो खोलाको बस्तीमा बस्दाखेरि उनीहरूलाई यसै डर, सरकारलाई झन् डर होइन, आफ्नो जनता बगाउला भन्ने डर होइन। अनि त्यहाँबाट खोलाको बस्तीमा अनैतिक रूपले चाहिँ तपाईँको त्यहाँ त्यो सार्वजनिक जग्गामा किन बस्नु पर्यो त? उनीहरूलाई त राम्रो तरिकाले बिल्डिङमा लगेर राखेको छ, त्यहाँमाथि हामी उनीहरूलाई सबै व्यवस्थित गराएर उनीहरूलाई लाल पूर्जै दिएर सबै कुरा व्यवस्थित गराउँछ भनेर भनिरहेको छ त यार। पार्टी सभापति रवि लामिछानेले पनि भनेको छ, बालेन सरकारले पनि भनेको छ, सबैजनाले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भनिरहेकै छन् त यार।
होइन, पहिला व्यवस्थित हुनु पर्यो, त्यसपछिबाट दोदर चल्नु पर्यो भन्ने हो क्या तपाईँले जसरी भन्नुभयो नि।
अनि व्यवस्थित छैन त अहिले तपाईँको त्यत्रो 29-30 करोड जानी चाहिँ घरमा लगेर चाहिँ राखेको छ त यार अहिले। अब उनीहरूले त्यहाँ अहिले खानी बस्ने तलब शुद्ध दिए, सबै व्यवस्था गरे। अब बिस्तारो उनीहरूलाई लाल पूर्जा पनि हामी दिलाउँछौँ, 1-2 वर्षभित्रमा दिलाउँछौँ भने त उनीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ त्यो सुकुम्बासी उसबाट निकालेर चाहिँ तपाईँको बिजोग तरिकाले राखेको त छैन नि त। जे होस्
सुकुम्बासीले जसरी खोला किनारमा बसेको कुराहरूमा तपाईँले आपत्ति जनाउनु भयो, यो कुरा तपाईँलाई हेक्का रहोस् होइन?
तोता सुकुम्बासी तपाईँले कतिपय भिडियोहरू हजुरहरूले नै हेर्नु भयो होला होइन, सुकुम्बासी त एकदम रमाएका छन्। हामीलाई यहाँ तर्सित एकदम वर्षी नै बेसी कतिखेर खोलो आउला र बगाउला भनेर हामीलाई ट्राई ट्राई भएर यहाँ चाहिँ एकदम डरले बस्नु परेको थियो। अहिले बालेन सरकारले चाहिँ हामीलाई उद्धार गरेर लानु भएको छ, लाल पूर्जा दिनुहुन्छ उहाँले, हामी चाहिँ बालेन सरकारकै भरमा छौँ भनेर त सक्कली सुकुम्बासीले भनेको छ। यो चाहिँ नक्कली सुकुम्बासीहरूले गएर चाहिँ होइन त्यो चाहिँ त्यहाँ भाँड्ने यताउति काम गरिरहेछ, बालेन सरकारले राम्रो उद्धार गरिरहेछ।
होइन, सुकुम्बासी बस्ती यदि साँच्चीकै खोला किनारमा नभइदिएको भए त्यो सरकारी जग्गा सबै भूमाफियाको हातमा परिसक्थ्यो। सुकुम्बासी बस्तीकै कारण सरकारी जग्गा कमसेकम संरक्षण त भयो भन्ने दृष्टिकोणले पनि त हेर्न सकिन्छ होला नि सुकुम्बासीलाई।
छैन छैन, त्यहाँ कहाँ भूमाफिया त, त्यहाँ भूमाफिया यदि बसेको भए पनि सरकारले त्यो सबै छानबिन गरेर त्यो जग्गा कस्तो हो के हो भनेर त तिनीहरूलाई जसरी पनि उठाएर छाडिहाल्थ्यो नि। कत्रा कत्रा बिल्डिङ ढाले हो नि त, त्यहाँ बिल्डिङ त ढाले हो नि, दह्रो तरिकाले ढाले हो नि त। यो हर्क साम्पाङलाई त म के भन्न चाहन्छु भने होइन, हर्क साम्पाङले चाहिँ यो दुई तिहाईको सरकारलाई समर्थन गरेर जाँदाखेरि राम्रो मैले देखेँ। यदि हर्क साम्पाङले अझै पनि विरोध गर्दै जाने हो भने स्थानीय चुनावमा यिनीहरू जिरो नै हुन्छ, हेर्दै जानु होला।
तर हेर्नुहोस् त दुई तिहाईको
जनताले काम हेर्छ के, जनताले काम हेर्छ। अहिलेको जनता लाटो छैनन्, अहिले सबैको हात हातमा मोबाइल छ, सबैको घर घरमा टिभी छ, को सही को गलत भन्ने त मोबाइलबाट हेरेर सबै राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ भनेर त 182 सिट दिया हो नि जनताले होइन, यसले गर्छ भनेर दिया हो नि त।
तर अहिले के भनिरहेको छ भने यो दुई तिहाईको सरकारसँग सिँगुरो खेल्न कोही सक्थ्यो भने त्यो हर्क साम्पाङ मात्रै हो, अरूको त मोटो नै छैन। हिम्मतिलो व्यक्ति, राईको छोरो, जनजातिको छोरो हर्क साम्पाङ साँच्चीकै आँटिलो रहेछ।
हर्केले यो बालेन सरकारलाई होइन, बालेन सरकारको रौँ पनि हल्लाउन सक्दैन के। जब त्यो त तिनवटा सिङले बालेन सरकारको रौँ हल्लिन्छ यार, त्यो त अब एउटा सिङ्गो रुखमा एक दुईवटा पात झर्दैमा केही पनि फरक पर्दैन के, ढाल्दैन।
होइन, हात्तीलाई कमिलाले ढाल्छ भन्ने कुरा तपाईँलाई थाहा छैन?
दुई तिहाईको सरकार हो, ढाल्दैन के, कहाँ ढाल्छ यार?
ठिक छ, तपाईँहरू हात्ती होला, तर हर्क साम्पाङ कमिला भए पनि त भोलि हात्तीलाई कमिलाले ढालेको कुरा, मारेको कुरा, सकाएको कुरा त थाहा होला नि, हेक्का होला नि तपाईँ।
छैन, त्यो त कथा हो, त्यो त एउटा कथा बना हो, त्यो कथालाई परिभाषित गरे हो होइन, एउटा परिभाषित गरेर भनेको हो, त्यो त कथा हो। कहिले पनि कमिलाले हात्तीलाई ढाल्दैन। यो चाहिँ म यसमा चाहिँ विश्वास गर्दिनँ, किनभने यो दुई तिहाईको सरकारले नराम्रो काम गरे भए तपाईँले भने ठिक हो होइन, यिनले त राम्रो काम गरेर गइरहेछ नि त यार, काम हेर्नु पर्यो नि त पहिला, बालेन सरकारको काम हेर्नु पर्ला नि त। ए संसद भवनमा गएर त्यो हर्क साम्पाङले अस्ति पनि त्यो बालेनलाई चाहिँ होइन यहाँ चाहिँ अध्यादेश यसरी ल्यायो, यो चाहिँ तपाईँको अध्यादेश चाहिँ यसरी लिएर नहुने थियो, संविधानसँग जानुपर्ने थियो, संविधानको उसबाट हिँड्नुपर्ने थियो, संविधानको बाटोमा हिँड्नुपर्ने थियो भनिरहेको थियो कि हर्क साम्पाङले होइन। अहिले बालेन शाहले यदि त्यो के अरे संसद भवनबाट यो पास गरेर लिएर गएको भए त राष्ट्रिय सभामा त यिनीहरूको त छैन नि त। अहिले त जसरी हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई यिनीहरूले फलअप गराउनलाई त्यो अध्यादेश यदि सदनबाट लिएर गएको भए पनि होइन जनताले सेवा पाउँदैन थियो कि यिनीहरूले त्यहाँ लगेर अल्झाउने त्यो अध्यादेश लगेर अहिले राष्ट्रिय सभामा त अहिले रासोपाको त छैन, एमाले काङ्ग्रेस माओवादी यिनीहरूकै छ बहुमत होइन। अनि त्यहाँ लगेर अड्काउने अनि अड्काएर राख्ने अनि त्यो पास गर्न नदिने अनि त्यो पास गर्न नदिइसकेपछि ल राष्ट्रिय स्वतन्त्र पार्टीले त गर्न सकेन भनेर फ्लप खुवाउनको लागि गरे हो कि। यो त बालेन यति बाटो छ, बालेनले त यो सबै जनतालाई मैले यत्रो मत पाएको छ, जनतालाई मैले सेवा दिन सकिनँ, यो देशमा मैले विकास गर्न सकिनँ भने भोलि अर्को के मुख लिएर चाहिँ म झापा चुनाव लड्न जाने, के मुख लिएर चाहिँ जनतामा जाने भनेर चाहिँ बालेन शाहले अध्यादेश जति सक्दो छिटो जनतालाई चाहिँ हामीले काम दिनुपर्छ, छिटो सेवा सुविधा गर्नुपर्छ भनेर पास गरेर लिएर गएको हो। यो देश बेच्न लागेको होइन, यो चाहिँ जनतालाई नै सेवा सुविधा दिनुपर्छ भनेर लगेको अध्यादेश हो। यसमा हामी नेपाली सारा जनता, रासोपालाई भोट हाल्ने सारा जनता हामी सबै खुसी नै छौँ।
अब जनताको यसरी कुरा गर्नुहुन्छ भने जनताको आवाज नबोलेका हर्क बालेन शाहमाथि आरोप लागेको छ। उसो त संसदमा गएर धन्यवाद पनि दिनु भएन आफ्नो मतदातालाई।
बालेन शाह किन बोल्न पर्यो? बालेन शाह किन बोल्नु पर्यो होइन? नाम बोल्न परेन के? योभन्दा अगाडि काङ्ग्रेस एमालेहरूको नेताहरू, ठुल्ठुला नेताहरू चाहिँ केपी सेरे प्रचण्डहरू बोलेर के भयो त आजसम्म यो देशमा? केही तातो भुत्लो केही भयो? केही खौरियो यो देशमा आजसम्म? केही पनि भएन नि। किन बोल्नु पर्यो? हामी जनताहरूलाई त काम चाहिएको छ कि मजाले हामीलाई डेलिभरी दिनु पर्यो, जनताले विकास गर्नु पर्यो, के अरे बालेन सरकारले विकास गर्नु पर्यो, मजाले चाहिँ जनतालाई डेलिभरी दिनु पर्यो, सेवा दिनु पर्यो। हामीले खोजेको त्यो हामीलाई बोल्नु पर्दैन। उदाहरणको लागि स्टिफन हकिङ हेर्नु त, विश्वको स्टिफन हकिङ शारीरिक रूपले कमजोर भएर नबोले पनि विश्वको प्रख्यात वैज्ञानिक भएर चाहिँ नाम चम्का हो नि त। किन बोल्नु पर्यो बालेन सरकार? बोल्नु पर्दैन बालेन शाह, नबोलिकन काम गर्ने हो कि?
होइन,
नबोलिकन पनि जनतालाई सेवा सुविधा दिएर स्टिफन हकिङ बन्न सकिन्छ भने किन बोल्नु पर्यो?
योभन्दा अघिल्लो चोटिको सदनमा रासपाले एमाले काङ्ग्रेसका नेताले बोलेन, आफ्नो जवाफ दिएन, जनता माझ पस्केन कुनै पनि कुरा भनेर विरोध गर्ने तपाईँहरू होइन। त्यति बेला चाहिँ विरोध गर्न सक्ने तपाईँहरू अहिले चाहिँ तपाईँहरूलाई बोलिदिनुहोस् भन्दाखेरि तपाईँहरू दुनियाँ उदाहरण दिएर बस्नुहुन्छ। त्यति बेला कुन मुखले विरोध गर्नुभयो?
हामीले विरोध गरेका छैन बालेन शाहको राष्ट्रिय।
होइन, अघिल्लो सदनमा देख्नुभयो होला नि, जति बेला तपाईँहरू प्रतिपक्ष हुनुहुन्थ्यो, जति बेला एमाले काङ्ग्रेसले मिलिजुली सरकार चलाएको थियो, त्यति बेला विरोध गर्ने रासपा हो। त्यति बेला के मुखले विरोध गर्नुभयो, यति बेला के मुखले चाहिँ विरोध गर्नु हुँदैन भन्नुहुन्छ?
यिनीहरूले त्यतिखेर त्यो अध्यादेश त्यहाँबाट पास गरेर लिएर गयो भने पनि होइन, यिनीहरूले त्यो चाहिँ आफ्नो हकको के, आफ्नो आफूलाई बच्ने, आफ्नोलाई चाहिँ कसरी हुन्छ, आफू जनताको नभइकन आफ्नो चाहिँ रोटी सेक्नको लागि बनाएर लिएर जान्थ्यो त्यतिखेर अध्यादेश। अहिले त जनताको डेलिभरीको लागि अध्यादेश बनायो नि त। हामीलाई छिटो काम चाहिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले 100 दिनमा मैले यति एउटा काम गर्नुपर्छ भनेर बुँदागत रूपमा लेखेको छ। 100 दिनभित्रमा त उनीहरूले बोलेको कुरो त पुऱ्याउनु पर्यो नि, जनताको विश्वास त दिलाउनु पर्यो नि त। यिनीहरूले त आफ्नो लागि बनाएर लिएर गएको अध्यादेश हो कि, आफ्नो लागि बनाउने हो यिनीहरूले कानुन। आफूले लुट्या हुन्छ, ठग्या हुन्छ, सबै चाहिँ चुस्या हुन्छ, त्यसको लागि चाहिँ आफू कसरी बच्ने भनेर लिएर जाने हो यिनीहरूले अध्यादेश भने। जनताको लागि अध्यादेश बनायो भए त आजसम्म यो हालत हुन्थ्यो र भने।
त्यसो भए बालेन सरकारले ल्याएको अध्यादेशमा के छ जनताको लागि डेलिभरी?
जनताको लागि विकासको डेलिभरी छ, विकासको कृषिको लागि छ, स्वास्थ्यको लागि छ, शिक्षाको लागि छ होइन, हर चिज छ यसमा। सबै सर्वहारा जनताको लागि छ, गरिब किसान दुखी सबैको लागि छ यसमा, सबैको लागि डेलिभरी गरेर लिएर गएको छ बालेन सरकारले। सबै कुरालाई समेटेर सबभन्दा छिटो चाहिँ जनतालाई डेलिभरी दिनुपर्छ, हामीले बोलेको कुरा पुऱ्याउनु पर्छ भनेर बालेन सरकारले अध्यादेश लिएर गएको हो कि। तपाईँको राष्ट्रिय सभाबाट लग्यो भने नि पास त हुन्छ यो अध्यादेश, नहुने त होइन, होइन पास हुन्छ, तर 3-4 महिना लाग्छ अरे कि त्यहाँबाट लिएर गयो भने पनि। जनतालाई त 3-4 महिना जनताले त कुर्दैन, 100 दिनमा हामी यताबाट काम गर्छौँ भनेर हिजो जनतासँग भोट माग्न जाँदाखेरि प्रतिबद्धता जनाएर बोलेको छ नि त, हिजो त बोलेको छ नि त। त्यो कुराहरूलाई चाहिँ बालेन सरकारले अब हामीले चाहिँ डेलिभरी दिनुपर्छ भनेर लिएर गएको अध्यादेश हो कि, यो देश बेच्न लागेको अध्यादेश होइन।
आफ्नो भनेपछि तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दुनो सोझ्याउनको लागि यति बेला प्रतिपक्षलाई पेलेर अगाडि बढिरहेको छ।
आफू प्रतिपक्षलाई पेल्या छैन, प्रतिपक्षले चाहिँ रासपालाई पेलिरहेछ। यिनीहरूलाई कसरी हुन्छ यिनीहरूको खुट्टा तानेर लडाउनु पर्छ, यिनीहरूलाई अगाडि बढ्न दिँदैन भनेर उल्टो प्रतिपक्षले रासपालाई खेदिरहेछ, पेलिरहेछ। जनताले मूल्याङ्कन गरिरहेछ त, जनताले यसको मूल्याङ्कन राम्रोसँग गरिरहेछ। यिनीहरूले यसै गरी चाहिँ विरोध गर्दै जाने हो भने स्थानीय चुनावमा यिनीहरू त जिरो हो, जिरो हेर्दै जानु होला। के भन्ठाने छ यिनीहरूले, जनता बुझ्ने छैनन्, सबैको हात हातमा मोबाइल छ अहिले, सबैले को सही को गलत भन्ने सबै देखिरहेको हुन्छ अहिले। के को यहाँ चाहिँ ट्याङ ट्याङ टुङ टुङ कुरै छैन यहाँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो देश 20 वर्ष हाँक्छ, 20 वर्ष कायापलट गराउँछ यो देशलाई।
भनेपछि स्वर्ग बनाउँदैछ राष्ट्रिय स्वतन्त्र।
बनाउँछ, बनाउँछ, किन बनाउँदैन? थिति रीति सबै बसाल्ने, पहिला सिस्टम बसाल्ने होइन, सिस्टम बसालिसकेपछि त्यसपछि विकासको गतिमा जाने हो कि किन हुँदैन? कस्ता कस्ता मरुभूमिका देशहरू दुबई, साउदी, कतारहरू कस्तो मरुभूमिको देश कस्तो बनायो। यो त स्वर्गको टुक्रा अप्सरा देश हो, यो स्वर्गको टुक्रा अप्सरा देश हो नि त यो। यसमा त हिमाल यहीँ छ, पहाड यहीँ छ, तराई यहीँ छ, वनजङ्गल यहीँ छ, खोला नाला यहीँ छ, खानी यहीँ छ, कृषि यहीँ छ, पर्यटन यहीँ छ। सम्भावना छैन गऱ्यो भने मन हुनु पर्यो, गर्न चाहनु पर्यो कि सबै कुराको सम्भव भएको देश हो यो मेरो देश। मेरो यो देशलाई कुरूप बनायो यिनीहरूले। अब राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ यो देश। हामीलाई ढुक्क छ, विश्वास छौँ, हामीले यसको विश्वास गरेका छौँ। अबको चुनावमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँबाट के भन्न चाहन्छु भने, अहिले मिडियाबाट भन्न चाहन्छु, तपाईँहरूले अब यत्रो दुःख गरेर यत्रो 2/3 मत दिनुभयो, अब यिनीहरूलाई पुरै स्थानीय चुनावमा पनि प्रदेश र स्थानीय उसमा पुरै यिनीहरूलाई बढाएर लिएर जानुपर्छ विकास। यदि साँच्चै तपाईँहरूलाई विकास चाहिएको छ, साँच्चै डेलिभरी चाहिएको छ, साँच्चै चाहिँ यो देश बन्नुपर्छ भन्नुहुन्छ भने सर्लक्कै स्थानीय चुनावमा नै यसै गरी बढाएर लिएर जानुपर्छ। यदि नेपाली जनता बाठा छन्, यदि जान्ने हुने हो भने मलाई जहाँसम्म लाग्छ दिन्छन्, हुन्छ, यो देश बन्छ। अब बनाउने भने स्थानीय सरकारले हो विकास गर्ने भने, केन्द्रले त चुनाव बनाउने हो।
अहिले
माथि त तपाईँहरूले माथि समस्या परेका जनताहरूले झेलिएकाहरूलाई चुनाव बनाएर सजिलो तरिकाले लिएर जाने भनेर तपाईँहरूलाई यत्रो 2/3 दिएर पठायो। अब विकास गर्ने भने स्थानीय चुनावले हो। स्थानीय चुनावमा पनि यसै गरी तपाईँले मत दिएर यसै गरी सबै तवरबाट जिताएर जानुभयो भने अवश्य यो देश बन्छ। यसमा सबैजनाले हातेमालो गर्नुपर्छ, यही भन्न चाहन्छु।
अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्री भइसकेपछि बालेन्द्र शाहले अहिले राजाको सम्पत्ति पनि विवरण माग्नु भएको रहेछ। उसो त राजा महेन्द्रसँग बालेन्द्र शाहलाई तुलना गरिन्थ्यो, तिनै राज खलकको सम्पत्ति विवरण आखिर किन मागियो?
हो, अब यो कुरो राजाको बालेन शाहले चाहिँ तपाईँको यो सम्पत्ति माग्यो नि जुन, यसको त विरोध गर्छ यो हर्के भन्नेले, हर्के भन्ने मान्छेले यसको त विरोध गर्छ। तपाईँले बुझेको छ, कुनै पनि आजसम्म यो हर्केले कता अहिलेसम्म कसैको समर्थनै गरेन। यस्ता कुराहरूलाई चाहिँ ल ठिक छ, यसको हामी समर्थन गर्छौँ भनेर मजाले समर्थन लिएर गए त हुन्थ्यो नि।
होइन, राजाको सम्पत्ति किन विवरण, सम्पत्ति विवरण किन मागियो भन्ने प्रश्न पनि
मजाले चाहियो नि सबै। राजाले चाहिँ तपाईँको, राजाले चाहिँ सम्पत्ति चाहिँ सबै आफूले कमाएर ल्याएको नि, त्यसको ल्याएन होला, त्यसको सबै आय स्रोत के हो, कसरी आयो भन्ने कुराहरू त सबै देखाउला नि त।
होइन। राजा भनेको त परापूर्वकदेखि यो देशको संरक्षक हो। राजा भनेको हिजोका अङ्ग्रेजसँग भिडेका राजाहरू, तसर्थ उहाँहरूको सम्पत्ति अथाह होला, तर त्यो विवरण किन मागियो? नेताको मागियो, ठिक छ, हिजो राजाले हामीमाथि शोषण गरे, अत्याचार गरे भनेर लडेका मान्छेहरू आज छोटे नेता भयो भन्ने जनताको ठुलो आरोप थियो। तसर्थ राजाको माग्नु चाहिँ नपर्ने हो, नेताको विवरण माग्नुसम्म ठिकै थियो बालेनले भन्ने खालको विश्लेषण हुन थालेको छ के।
राजाले पनि त सुरुदेखि कमाएर ल्याएको होइन होला नि त। त्यो सबै कुराहरू चाहिँ कसरी आयो, सम्पत्ति के भएर आयो, त्यो सबै कुराहरू आय स्रोत देखाउनु पर्ने होला नि त राजाले नि। राजा पनि त यो नेपालको नागरिक हो नि त, पहिला पो राजा त, अहिले त तपाईँ हामी जस्तै एउटा नागरिक भएर बसेको छ नि त राजा पनि। त्यो सबै विवरणहरू त दिनु पर्यो नि त। त्यो खोजे हो नि त बालेन शाहले त खास।
भनेपछि राजालाई पनि नछाड्ने,
नछाड्ने, राजालाई किन छाड्ने? राजा चाहिँ को हो र यो देशको? राजा पनि तपाईँ हामी जस्तै नागरिक हो के, सबै यो देशको बराबर हो, यो राष्ट्रमा सबै बराबर हो।
यो राष्ट्रको पिता होइन राजा।
तपाईँ पनि उस्तै हो, म पनि उस्तै हो, बालेन राजा सबै बराबर हो के। कानुन भनेको सबैलाई बराबर हुनु पर्यो के, कसैलाई तल कसैलाई माथि हुनु भएन, सबैलाई बराबर कानुन चाहियो, अनि मात्रै यो देशको स्थिति बस्छ, अनि मात्रै यो देश बन्छ।
अब सबैलाई कानुन बराबर लाग्ने हो भनेदेखि हिजो एमालेलाई लागेको कानुन आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन लागेन सदनमा? के हिजो प्रधानमन्त्री एमालेको प्रधानमन्त्री हुँदाखेरि बोल्दैन भनेर तपाईँहरू अवरोध गर्ने, आज फेरि तपाईँको सरकार बालेन सरकार नबोल्दाखेरि अरूले प्रतिपक्षले विरोध गर्यो भने चाहिँ हामीलाई विकास गर्न दिएन, हाम्रो त खुट्टै तानेर बस्यो, यो त साँच्चीकै खराब हो भनेर ट्याग लगाउनुहुन्छ नि त।
बालेन बोलेको छैन त, बालेन बोलेको छैन।
कहाँ कहाँ बोल्नुभयो?
बालेनले लेखेको कुरा, बालेनले खोजेको कुरा चाहिँ गएर चाहिँ सोडी मावलीले बोलेको छैन, बोलेको छ नि। त्यो त बालेन बोले हो नि त, सोडी मावलीले बोले होइन होला नि त। बालेनको भिजन, बालेनले गर्न खोजेको कामहरू, बालेनले ल्याउन खोजेको अध्यादेशहरू, बालेनले गर्न खोजेको कामहरू त सबै सोडी मावलीले गराइदियो त अस्ति। बालेनै बोल्नुपर्छ भन्ने हो। बालेनले पहिले जनतालाई प्रतिबद्धतै गरे, म बोल्दिनँ, म महानगरमा हुँदाखेरि पनि म बोलेको होइन, नबोली नबोली मैले काम गरे हो, म बोल्दिनँ। योभन्दा अगाडि चाहिँ अरू नेताहरू, ठुल्ठुला नेताहरू बोलेर जनताले यिनीहरूलाई विश्वास गरेनन्, यिनीहरूले काम पनि गरेनन्, म नबोली नबोलिकन कामबाट देखाउँछु भनेको छ नि त बालेन शाहले। त्यही भएर नबोले हो बालेन शाह। किन बोल्नु पर्यो? बोल्नु पर्दैन।
भनेपछि चुनावमा पनि तपाईँहरू चुपचाप घन्टी छाप भन्ने, अब विकास पनि के चुपचाप घन्टी बजाएकै हिसाबमा विकास हुन्छ त नबोलेरै?
हुन्छ, मजाले हुन्छ, भइरहेको नि त। तपाईँले जुन कर्मचारी त्यही मेसिन त्यही होइन, दिनमा 5000 लाइसेन्सहरू छाप्थ्यो होइन, त्यही कर्मचारी त्यही मेसिनले 5000 छाप्थ्यो भने दिनको 45,000 पनि छाप्दो रहेछ नि त। तपाईँ हामीले देखाउने त सबै कुराहरू होइन। अनि अर्को कुरा एससीको रिजल्ट हेर्नु, एससीको रिजल्ट त हामीले एसएलसी दिँदाखेरि तपाईँको असारको दोस्रो तेस्रो साप्ताहमा रिजल्ट आउँथ्यो होइन, गर्न चाह्यो भने त 29 दिनमा भयो त यार। त्यो बिचमा जुन त्यो रको ग्याप टाइम छ नि, त्यसमा उनीहरूले त हरेक कुराहरू ट्रेनिङ लिन पायो, कम्प्युटर सिक्न पायो, हरेक कुराहरू पढ्न यताउति बुझ्न पायो नि त। त्यो बिचको समय त एउटा समय त निकाल्यो नि त राष्ट्रिय स्वतन्त्र पार्टीले होइन। गर्न चाह्यो भने हुँदो रहेछ त, हुँदो रहेछ नि।
होइन, रिजल्ट ठुलो कुरो भन्दा पनि अहिले जसरी जनताहरू मारमा परेको छ, उसो त बालेन सरकारले शिक्षामा ठुलो तरिकाले परिवर्तन ल्याउने भनेर हात हाल्यो। एकचोटि भर्ना गरिसकेपछि त्यो स्कुलमा पूर्णत भर्ना गर्न नपाउने भनेर अहिले कहाँ कार्यान्वयन भएको छ? सबै स्कुलले यति बेला भर्ना लिइरहेको अवस्था छ, त्यहाँ चाहिँ किन चुक्यो त त्यसो भए?
अब यो यस्तो छ, यो सबै कुरो स्थानीय उसलाई जिम्मा दिया छ होइन। अब यो स्थानीय हाम्रो माथिबाट त पास भएर गइसक्यो, अब यो चाहिँ स्थानीयले हेर्नुपर्छ भनेर गरेको छ। अब यसको भोलि छानबिन गर्ला, यताउति सबै कुरो बुझ्ला। अब अहिले त जुन काम गरिरहेछ नि त, यिनीहरूले सबै कुरो गरिरहेछ, यो हुन्छ, मिल्छ, यो सबै कुराहरू मिल्छ जस्तो लाग्छ मलाई।
भनेपछि राम्रो राम्रो गरेको जति चाहिँ हामीले गरेको, नराम्रो चाहिँ अरूलाई हामीले के अरे स्थानीय तहलाई दिएका छौँ अर्थात् फल्नालाई दिएका छौँ भनेर झाडो ताडेर भाग्ने काम हो तपाईँहरूको।
जी संविधानमै त्यही। अब योभन्दा अगाडि पनि त अर्कोको सरकार हुँदाखेरि पनि त स्थानीय तहलाई दिएको थियो नि त, उनीहरूले दिएको थिएन र। अहिले चाहिँ के मैले चाहिँ योभन्दा अगाडि चाहिँ स्थानीय तहलाई नदिकन अहिले चाहिँ दियो भनेर बोलेको छ त छैन नि। योभन्दा अगाडि पनि त अरू यो ठुला अरू राष्ट्रिय अरू एमाले काङ्ग्रेस अरू माओवादीहरूको सरकार छँदाखेरि पनि त स्थानीय तहलाई हेर्नुपर्छ, स्थानीय तहले हेर्छ सबै भनेर स्थानीय तहलाई जिम्मा दिएको थियो। अहिले बालेन सरकारले पनि त्यसैलाई फलो गरेर स्थानीय तहलाई जिम्मा दियो।
अब डोजर चलाउने कुरा पनि त स्थानीय तहलाई दिएको थियो होला, किन केन्द्रको सरकारले जस लिएको त?
केन्द्रको सरकारले स्थानीय तहले नि गरिरहेछ, केन्द्रको मेन मेन स्थानीय सरकारले नसक्ने चाहिँ केन्द्रको सरकारले हटाइरहेछ कि अहिले स्थानीय तहले सक्ने जति चाहिँ उनीहरूले गरिरहेछ अहिले पनि होइन। काठमाडौँतिर पनि गरिरहेछ, गाउँतिर तपाईँको सहरी बजारतिर सबैतिर गरिरहेछ स्थानीयले होइन। जुन नसक्ने हुन्छ नि हटाउन, त्यो हुकुमबासी बसेको थियो नि सुकुम्बासीको नाम गरेर, हो त्यस्ताहरूलाई चाहिँ नसकेर अनि त्यसपछि बालेन सरकारले डोजर चलायो कि केही पनि होइन अरू, त्यही भए हो।
अब उसो त बालेन सरकारले अहिले झन्डै भिआइपीको नाममा रहेको धेरै सवारी साधनहरू आफ्नो नाममा ल्याएर खर्च कटौती गरिएको अवस्था छ।
गर्यो। 715वटा कि कतिवटा लिएर आयो होइन। कति राम्रो काम गरेर ल्यायो भने त कति चुसिरहेको रहेछ हामीलाई, तपाईँ हाम्रो करबाट तपाईँ हाम्रो यो देश कति चुसिरहेको रहेछ भन्ने कुरो त त्यहाँबाट पनि अन्दाज लाउन सकिन्छ नि। त्यत्रो तपाईँको त्यहाँ तिनीहरूले कति खर्च गर्थे होला, तेल कति हाल्थे होला, त्यहाँबाट कति धेरै कुराहरू त जोग्यो नि। त्यो सम्पत्ति त राज्यको ढुकुटीमा आएर जम्मा भयो नि। अब त्यो सम्पत्तिले त केही गर्न सकियो नि त त्यो पैसाले त होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले यिनीहरूले सिमानामा पनि एकदम कडाइ गरिरहेछ होइन। यो मलाई एकदम ठिक लागिरहेछ। अहिले इन्डियामा आन्दोलन के नेपालमा हुनुपर्ने आन्दोलन इन्डियामा भइरहेछ, व्यापार गर्न पाएन भने मैले हिजो त्यो एउटा भिडियो हेरेको थिएँ, मलाई हाँसो लागेर आयो कि त्यो भिडियो देखेर होइन। उल्टो इन्डियामा पो उनीहरू चाहिँ त्यो के अरे विरोध गरिरहेछ, के अरे आन्दोलन गरिरहेछ, हाम्रो व्यापार भएन, यो चाहिँ नाकाहरू खुल्ला हुनु पर्यो भनेर उल्टो इन्डियनहरू विरोध गरिरहेछ।
भनेपछि बालेन शाहको असर भारतमा पर्यो।
कमसेकम पर्यो, कमसे कम होइन 1 रुपियाँ भए पनि 2 रुपियाँ भए पनि हाम्रै देशको चाहिँ नागरिकले त्यो किनबेच गर्ने, अनि त्यसपछि त्यहाँ उनीहरूले आफ्नोले व्यापार गर्नु पायो भने त 1 रुपियाँ 2 रुपियाँ भए पनि आफ्नो देशमा बस्यो नि त त्यो पैसा, इन्डियामा त गएन नि त, व्यापार त नेपालको भयो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि बालेन शाहले एकदम राम्रो एकदम गुड काम गरिरहेछ अहिले सीमाको पनि, मलाई चाहिँ एकदम खुसी लागिरहेछ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी काम गर्यो, मानिसहरूले अर्थात् ठुलो व्यापारीहरूले चाहिँ ठुला ठुला ट्रकमा करोडौँ करोडौँको सामान ल्याउँदा नजरअन्दाज गर्यो, अन्दाज गरेर हेर्दा पनि हेरेन, देख्दा पनि देखेन सरकारले। सानो एउटा प्लास्टिकमा 100 रुपियाँको सामान ल्याउँदा चाहिँ गिद्धे नजर लगाएर ती नागरिकहरूमाथि अत्याचार गर्यो बालेन सरकार।
छैन छैन, बालेन शाहले सबैलाई समान व्यवहार गरेर लिएर गएको, त्यो ट्रकहरूको पनि सबै चेक भएको, सबै एकदम सिमानाकामा एकदम कडाइ गरेको छ होइन। कसैलाई पनि उसले छोडेको छैन कि, कसैलाई व्यापारी होस् चाहे त्यो सर्वसाधारण त्यो जनता किन नहोस्, सबैजनालाई एकदम समान तरिकाले लिएर गएको बालेन शाहले यो गरेकै छैन।
त्यसो भए ती भिडीमा आएका कुराहरू चाहिँ के हुन्? एआई हो?
यो एआई, यसलाई एआई पनि भन्न मिल्दैन, तिनीहरूलाई सबै चेक जाँच गरेर छोडेको छ कि। यो त मिडियाहरूले अब बालेन सरकारको पक्षमा मिडियाहरू सबै हुन्छ भन्ने छैन नि त। अहिले जुन तपाईँको यो 39 अर्बको चाहिँ जुन हाम्रो यो के अरे उसको खरेलको निस्क्यो नि जुन होइन, त्यो खरेलको निस्किँदाखेरि त्यो चाहिँ विदेश छँदाखेरि उनी यहाँ नेपाल आएपछि त्यसको खोइ त प्रमाणित मिडियाले गर्न सक्यो। मिडिया त कतिपय मिडियाहरू त यो सरकारलाई कसरी फ्लप खुवाउने, यो सरकारलाई कसरी झार्ने भनेर पनि लगाइरहेछ।
अब तपाईँहरू डगमगाउने तयारीमै छैन, डगमगाउँदैन भन्नुहुन्छ।
किन डगमगाउने? हामीलाई जनताले त काम गर होइन, तिमीहरू यसरी काम गर, तिमीहरूलाई हामीले चाहिँ के गर्नुपर्ने हो तलबाट हामी सबै गर्छौँ भनेर यत्रो 2/3 मत दिएर पठाएको त। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्नु पऱ्यो नि त, काम गर्नु परेन। अनि त्यसपछि जनताले चाहिँ उहाँबाट काम गर भनेर पठाउने, अनि माथि गएर चाहिँ आफ्नो मनलाई तरिकाले गर्ने हो भने चाहिँ अनि यो पुरानो नयाँमा के फरक भयो त? काम गर्छ यसले मजाले। यो सरकारलाई तपाईँ हामीले समर्थन गरेर लिएर जानु पर्यो के। गलत काम गर्यो भने खबरदार गर्ने, राम्रो काम गर्यो भने वाइ वाइ गरेर ताली पड्काएर ल यसरी जानु पर्यो भनेर सबै जनताहरूदेखि सबैले समर्थन गरेर यो सरकारलाई लिएर गयो भने यो देश अवश्य नै बन्छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारीको विषयमा खासै ध्यान दिएको देखेन भने कतिपयले भने सरकारले ट्याक्स उठाएको पैसाबाट सहकारी पीडितलाई पैसा फिर्ता गर्ने भन्ने खालको कुरो आयो भन्ने खालको चर्चा हुन थालेको छ। तपाईँहरूले चाहिँ सरकार बनाइसकेपछि हामीले तिरेको ट्याक्स के सहकारीको खाने पैसा चाहिँ पैसा खाएर भाग्ने चाहिँ भागेको भागे जस्तै जीबी राईहरू भागेको भनिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति निकाले हो, हामी चाहिँ राज्यको ढुकुटीबाट सहकारी पीडितहरूलाई चाहिँ यो पैसा चाहिँ राज्यको ढुकुटीबाट दिन्छु भनेर अहिलेसम्म कुनै विज्ञप्ति आएको? यस्तो भ्रम नफिजाउँ। हामी नेपाली जनता भएर इमान्दार हुनुपर्छ के। यस्तै हामी नेपाली जनताले इमान्दार गऱ्यौँ भने यो देश अगाडि नबढ्नुको कारण, मूल कारण यही हो के। जुन हामी चाहिँ यो भ्रम नचाहिने कुराहरू जुन फिजाइरहेका छौँ नि, यसले गर्दाखेरि पनि हामी धेरै पछि परिरहेका छौँ के। अहिलेसम्म कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको विज्ञप्ति कुनै आएको छ त? छैन नि। यिनीहरूले यो जुन अहिले जति पनि यो ठगी गरेको छ सहकारी केसमा होइन, तिनीहरूको सम्पत्ति राज्यमा ल्याएर हामी दिन्छौँ भनेर भनिरहेछ। अहिलेसम्म कुनै विज्ञप्ति राष्ट्रिय यो सरकारले कुनै विज्ञप्ति चाहिँ हामी राज्यको ढुकुटीबाट सहकारी पीडितहरूलाई दिन्छु भनेर निकालेको छैन। यो कुरामा हामी बोल्न मिल्दैन कि अहिलेसम्म कुनै विज्ञप्ति आएको छैन।
जीबी राष्ट्रिय स्वतन्त्र पार्टीले जीबी राई कहिले खोज्छ?
जीबी राईलाई लिएर आउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीले लिएर आउँछ होइन। अब यसको विषयमा पनि छानबिन गरिरह होला होइन, गर्ला, गृहमन्त्रीले गर्लान् होइन। अब अहिले त गृहमन्त्री छैन। अब यो जुन सुदन गुरुङको सबै छानबिन अब भइरहेको छ क्यार, समिति के के बन्यो, अब यो बनिसकेपछि मलाई जहाँसम्म लाग्छ अब चाहिँ सुदन गुरुङ नै हुने यो गृहमन्त्री होइन। अब यसको पनि यिनीहरूले भित्रभित्रै छानबिन गरिरहेको जस्तो लाग्छ मलाई। गर्ला, गरेन भने त भोलि जनतालाई यिनीहरूले जवाफ दिनु पर्यो नि त। यत्रो मत दिएर पठाएको जनतालाई चाहिँ जीबी राई नै ल्याएन भने त अनि त्यसपछि यो सरकारलाई त जनताले एउटा विश्वास गर्ने ठाउँ पनि त रहनु पर्यो नि त, दिनु पर्यो नि त सरकारले होइन।
पर्यो
जीबी राई लिएर आउँछ, जीबी राई यिनीहरूले नल्यायो भने यिनीहरू अर्को चुनावमा सकिन्छ, के भयो त?
भनेपछि ठुलो आइटम बम भनेकै जीबी राई हो। राष्ट्रिय स्वतन्त्र पार्टीको लागि खतराको घन्टी नै जीबी राई हो।
छैन, किन खतरा हुने नि? त्यो त अब रवि लामिछानेले चाहिँ ल्याएर खायो भनेर चाहिँ भन्न खोज्या होला होइन। रवि लामिछानेको न ऊ चाहिँ सहकारीको चाहिँ न कुनै पदमा हुनु होइन, न उसले त्यहाँको पैसा चाहिँ डाइरेक्ट रूपमा उ गरेर खानु, न केही गर्नु। उसलाई त अहिलेसम्म कुनै पनि न अदालतले चाहिँ त चाहिँ ठग हो भनेर अहिलेसम्म कुनै प्रमाणित गर्न सकेकै छैन रवि लामिछानेलाई। अनि रवि लामिछाने कहाँबाट सहकारीको ऊ हुने भने केही पनि फरक परेको छैन यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई। खाएको भएको लाग्छ, नखाएको विष खान लाग्छ।
भनेपछि रवि लामिछानेले कतैको सहकारीको पैसा खाएकै छैन।
ऊ न त्यहाँको सदस्य छ, न त्यहाँको कुनै पदमा छ, न केही छ, न चाहिँ उसले त्यहाँबाट साइन हानेर न ल्याप्ची हानेर लिएर छ, न केही छ। उसलाई त झुटो आरोप लाएर फसाएको हो नि त रविलाई त, सबैले थाहा पायो त। यही कुरा थाहा पाएर त यत्रो 2/3 दिए रविलाई अहिले जनताले। रवि ठिक छ, रविलाई फसाउन खोजे हो, केही गर्छु भनेर आएको, यो देशमा केही गर्छु भनेर चाहिँ सबै कुरा त्यागेर आफूले पाएको सेवा सुविधामा बसेको मान्छे सबै कुरो त्यागेर चाहिँ मैले पनि यो देशलाई केही गर्नुपर्छ, मबाट पनि केही दिनुपर्छ भनेर चाहिँ आएको रवि लामिछानेलाई यिनीहरू खुट्टा तानेर फसाउन खोजे हो, सकेन के, सकेन। विश्वको सबभन्दा, मैले बारम्बार भन्ने गरेको छु, विश्वको सबभन्दा ठुलो अदालत भनेको जनता अदालत हो। जनता अदालतलाई यिनीहरूले केही पनि गर्न सकेन। जनता अदालतले रवि लामिछाने सही छ, रवि लामिछाने ठिक हो भनेर रवि लामिछानेलाई जनता अदालतले सम्मान स्वरूप यत्रो 2/3 मत दिएर पठायो। यसको लागि धन्यवाद दिन चाहन्छु जनतालाई।
अब जनताले दिएको त्यो विश्वास, त्यो मतको कदर रासपाले गर्छ कि गर्दैन? तपाईँले भन्नुभएको जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले त 20 वर्षसम्म चलाउँछ, यो स्वर्गको टुक्रालाई अझ धेरै निखारता दिएर जनतालाई समृद्धितर्फ लैजान्छ भन्दै गर्दाखेरि तर जनताले दिएको मतको कदर समेत गर्न नसक्ने प्रधानमन्त्री भनिरहेका छन्। अब उहाँ बोल्दै बोल्नु भएको छैन। के हो यो आयातित नेता ल्याएकै कारण राष्ट्रिय स्वतन्त्र पार्टी विवादमा परेको?
बालेन शाहले आफूले जहिले पनि कानुनमा टेकेर संविधानलाई मानेर जति पनि यो जुन 1-1.5 महिना भयो नि राष्ट्रिय स्वतन्त्र पार्टी आएको जनताले दिएका होइन, यो सबै बालेन शाहले यो सबै कुराहरूलाई मानेर संविधानमा टेकेर गरेको छ कि काम। संविधान विपरीत, कानुन विपरीत कुनै पनि आजसम्म काम गरेको छैन कि। बालेन शाह बोल्नु पर्दैन, तपाईँ नबोल्नुहोस् भन्न चाहन्छु म। किन बोल्ने बालेन शाह, किन बोल्नु पर्यो बालेन शाह? नबोली नबोलिकन जनतालाई सेवा दिने हो उसको भनेको काम भनेको, बोल्नु पर्दैन। योभन्दा अगाडि अरू बोलेर के भयो, अब बालेन शाह बोलेर के हुन्छ? जनताले त एउटा जनतालाई चाहिए त काम हो, हामीलाई किन बोल्नु पर्यो? हामीलाई ल सुई सुई देश विकास गरिदिनु पर्यो, जनतालाई सबै सेवा सुविधा दिनु पर्यो, बोल्नु परेन कि बालेन शाह।
भनेपछि बालेन शाहलाई टिकटक बनाउनु, फोटोसुट गर्नु, भिडियो बनाउनलाई समय छ, तर जनताको पक्षमा जनतालाई धन्यवाद दिने फुर्सद चाहिँ छैन।
बालेन शाहले कहाँको के को टिकटक बनायो है? मैले त अहिलेसम्म टिकटक बालेन शाहको देखाएको छैन।
सामाजिक सञ्जालमा सेतो लुगामा चट्ट हिरो बनेको देख्नु भएन?
लुगा लाउनु पाउँदैन
होइन, भिडियो कसरी बनाउनु भएको छ? लुगा लगाएको हो त्यो?
अनि के त्यो आफूले लुगा लाएर आफ्नो घर बसेको समयमा गर्न पाउँदैन त? उसले पाउँछ नि, त्यो पनि त उसको एउटा अधिकार होला नि त। उसको फ्यामिलीलाई, उसको फ्यामिली रमाउन खोज्ला होइन, उसको फ्यामिली कहीँ घुम्न जान उ गर्ला एउटा टाइममा त त्यो त जसले नि गरिहाल्छ नि, त्यो त सामान्य कुरा हो यो त। यसलाई त खासै ठुलो इस्यु बनाइरहेछ, यसलाई त खासै ठुलो इस्यु बनाउनु पर्छ जस्तो मलाई लाग्दैन कि। यो सामान्य कुरा हो। आफ्नो घर परिवारसँग बसेर बनाउने कुराहरूलाई पनि यसलाई ठुलो इस्यु लियो भने त अनि के काम भयो त? नयाँ र पुरानोमा के फरक भयो त? भिडियो त अब त जसले पनि बनाइहाल्छ नि।
अब केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी बहुमतको सरकार ल्याउनको लागि ठुलो भूमिका, ठुलो माध्यम बनेको सुशीला कार्कीको पनि ठुलो हात छ भन्ने गरिन्छ। सुशीला कार्कीलाई पछिल्लो समय विवादमा तानियो क्या, एउटै शब्दले जो बालेन शाहको श्रीमती लामा भन् मलाई नभन् भन्ने विषयले विवादमा तानियो।
अब यो यस्तो छ, अब सुशीला आमैलाई चाहिँ यहीँबाट म धन्यवाद दिन चाहन्छु होइन। यत्रो कसैको पनि एउटा केही पनि गोली नचलाइकन होइन, कसैको एउटा हातखुट्टा नभाँचिकन, कसैलाई कुनै पनि विवाद नगराइकन यत्रो चुनाव सम्पन्न गराइदिनु भयो होइन, त्यसको लागि तपाईँलाई धन्यवाद छ, यहीँबाट बधाई दिन चाहन्छु होइन। एउटा नेपालको आमा हुन् यिनी भनेको होइन। यो चाहिँ तपाईँको यत्रो जेनजी आन्दोलनलाई चाहिँ सम्हालेर होइन यत्रो चुनाव गराउनु भने सानतिनो दिमागले सानतिनो ह्याउले सक्दैन कसैले पनि होइन। यसको लागि चाहिँ उहाँले धेरै यो देशको लागि यसको लागि चाहिँ धेरै योगदान गर्नुभएको छ, यसको लागि उहाँलाई एकदम धेरै बधाई बधाई छ होइन। अब त्यो कुरामा उहाँले खण्डन गरिसक्नु भएको छ, जुन बालेनको चाहिँ मिसेसलाई चाहिँ आमा भन, अब म त आमा होइन, म त अब आमाबाट हटिसकेँ भनेर भन्नुभयो होइन। त्यो चाहिँ अब उनले यसको चाहिँ स्पष्टीकरण दिइसक्नु भएको छ होइन। त्यो चाहिँ जुन त्यो मिडियाले चाहिँ उहाँलाई एकदम खालि नराम्रो नराम्रो उहाँको विषयमा लेख्ने होइन, अनि त्यो भिडियोहरू पनि नराम्रो नराम्रो बनाउने, अनि त्यसपछि त्यो क्वेसन पनि त्यस्तै खालको सोध्ने भएर मैले आदेशमा आएर त्यो बोलेको हुँ, मैले चाहिँ यस्तो भन्न खोजेको होइन भनेर यसको स्पष्टीकरण उहाँले दिइसक्नु भएको छ।
भनेपछि त्यो कुरालाई नै तपाईँहरू मान्न तयार हुनुहुन्छ। जनताले भने जस्तो अर्थात् विपक्षले भने जस्तो आमाको विषयमा विशेष गरी उहाँलाई राष्ट्रपति चाहिएको थियो, बालेन सरकारले राष्ट्रपति नदिएको झोकमा यस्तो बोल्नुभयो भन्ने कुरा चाहिँ गलत हो।
त्यो त गलत भाष्य हो नि, गलत सिर्जना गरे, गलत भाष्य सिर्जना गरे हो त्यो होइन। अब अहिलेसम्म सुशीला कार्कीले मलाई चाहिँ राष्ट्रपति चाहियो भनेर उनको मुखबाट अहिलेसम्म कुनै मिडियाबाट कुनै सामाजिक सञ्जालबाट सुने पनि छैन होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकारले पनि यिनलाई राष्ट्रपति बनाउनु पर्छ, यिनलाई लिएर जाने हो भनेर अहिलेसम्म कुनै विज्ञप्ति निकाले पनि छैन, कुनै सांसद कुनै चाहिँ नेताहरूको मुखबाट अहिलेसम्म सुनिया पनि छैन। यो त गलत भाष्य सिर्जना गरे हो।
हस्, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमाथि उठेका विभिन्न प्रश्नको जवाफ दिनुभयो र यो महत्त्वपूर्ण।